यताबाट हिँडाले हुन्छ गाइज। यता बागलुङ बजार हेर्नुहोस् है गाइज, हाम्रो बागलुङ बजार राम्रो रहेछ, चट्ट परेको। के हुन्छ बाइकलाई यार,
बाइक बिग्रेर बनाउँदैछ है यहाँनिर। म यता छु, यो तन्दुरी हो, यो चाहिँ तन्दुरी टक्क हामीले खाँदैछौँ।
Hello guys, welcome back to my new vlog. अझ अहिले बागलुङको यात्रा छ मेरो, अनि बाबा र म दुईवटा बाइकमा, बुवा चाहिँ अघि गइसक्नु भएको छ। अनि म चाहिँ पछाडि यहाँ रुमाल किन्नको लागि म बसेको थिएँ पछाडि। अनि बिहानको चाहिँ बिहानै स्टार्टिङ हुँदैदेखि गर्नु भनेको अँध्यारो भयो, अनि अँध्यारोमा अलि राम्रो आउँदैन भनेर त्यही भएर भिडियो नगराएको। अहिले चाहिँ म फाइनल्ली अहिले चाहिँ भिङ्गेठी आइसकेँ। भिङ्गेठी आएर यो भिडियो चाहिँ स्टार्टिङ गरेको छु। अब बिचमा के हुन्छ बाटोमा, अब कता के हुन्छ देखाउँछु होइन। सो अब हेर्नु होला। सो let see. तर यो कुकुरहरू फेरि लास्टै आउँछ कि फेरि यार गाइज, यो बाइक त दुग्राउनै हुन्न क्या यार, बाइक दुग्रायो भने त कुकुर आएर मारिहाल्छ। हामी चाहिँ अहिले खरबाङ आउन आउन आँट्यो है, अहिले चाहिँ नुहारादेखि अहिले तलतिर। के हुन्छ बाइकलाई यार, हत्तेरी यार, बाइकले पनि यार यहाँ के के गरेछ गरेछ यार। अघि रुमाल किन्न लागेको गाइज यार, बाइकले स्टार्टै नभएर अघि पनि यार बजारमा लास्ट बिजेत गर्छ यार। त्यो 220ले नि मलाई धेरै ठाउँ बिजेत गरिसक्यो स्टार्ट नभएर, यसले पनि त्यस्तै गर्छ बा। यिनी बाइकले गर्न चाहिँ खोजेको चाहिँ के हो यस्तो। यो खरबाङको बजार यहाँदेखि सुरु भयो, अनि यहाँ चाहिँ स्कुल पनि यहाँ माथिपट्टि छ, यतातिरबाट यो बाटो जान्छ होइन, उँभोतिर स्कुल छ यहाँदेखि। अनि यहाँ चाहिँ बजार क्षेत्र भन्ने यही हो। बागलुङ जाने चाहिँ यतातिर, बुटोल जाने चाहिँ यतातिरबाट है गाइस। अनि दाइले चाहिँ बुटोल गएको बेला कतिखेर भ्लग बनाउनु भयो नि त धेरै। अनि हामी चाहिँ अहिले बागलुङको यात्रा, अब चाहिँ बागलुङ सरर आधी त पिच छ होइन, यहाँदेखि बुटोल जाने फेरि सब कच्ची छ माथिसम्म, माथि डाँडासम्म। त्यसो फेरि अलिअलि भर्खर भर्खर ग्राभेल गरेर पिच गरिसकेछ, गिट्टीहरू छ, दुग्रन पनि मिल्दैन। अनि नत्र त बिचबिचमा त लास्टै अफरोड छ क्या गाइस। म चाहिँ अलि अस्ति भर्खर गएर आएको, 2-3 दिन अगाडि, 3 दिन अगाडि आएर फेरि यता बागलुङतिर हिँडेको। घाम चाहिँ खतरा लगाइदिएर आमामामामा पुरा रातो देखिन्छ त गाइस। मनेवा पाटा भन्ने ठाउँमा आएको छु। ठ्याक्कै भिडियो स्टार्टिङ गर्ने बित्तिकै मने ठ्याक्कै आउँछ त बोर्डको नाम, के अरे गाउँको नाम यार। बुवाले चाहिँ अहिले भेट्न सकिएन गाइस, अहिले कता कता दुग्रिनु भएछ, फास्ट दुग्रिनु भएछ के हो। जस बाटो चाहिँ मजाको रहेछ गाइस, यहाँ माथितिर भिडियो बनाउनु पाइएन, यस्तो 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 रहेछ क्या यार। आमा क्या मजा आइदिइरहेको थियो। जस मजा आउँछ गाइस, मजा। क्रस फायरमा डर्टमा हिँडेपछि मजा छुट्टै आउँछ गाइस। 220मा हिँडेको खेत्रिङ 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 220मा, 220 त खतरा बाइक हो नि त होइन, हरि भाग्छ भाग्न त पल्सर होइन 220। मेरो बाइक खतरा लाग्छ मलाई। बिचबिचमा चाहिँ अलिअलि अफरोड यत्तेरिको बाटो बिग्रेर, नेपालको बाटो यस्तै हो गाइस, के गर्नु, नेपालको बाटो अब यस्तै हो। एउटा दाइले हामीलाई जित्दिएको अरे या सुताइदियो आज, यस्तो गरेर आज कर्नर हानिदिने रे यार। सही मजाले कर्नर जान्छ गाइस, यस्तो जान्छ कि सर्ट यस्तो गइदिन्छ या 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 फनकै घुमिदिन्छ गाइस एमैबाट। बुवालाई चाहिँ जकेट छाडेर लगाउनु भएको छ कि हो। अहोइ कस्तो भएको छ? धौ भयो। ल ल हिँड्नुहोस् अलि छिटो। ल ल बुवालाई जितेर हिँडेको हामी।
सो अब बाटोमा के हुन्छ देखाउँछ, बागलुङसम्मको भिडियो बनाउनु छ गाइज होइन। अनि बिचबिचमा सबै बनाउँदाखेरि त होइन अब के हुन्छ, बिचबिचमा कन्टेनर भेटिएपछि मात्र हामी बनाउँछौँ। डाँडा खेतमा आइयो होइन गाइज, डाँडा खेत। ल गाइज हामी चाहिँ यो डाँडा खेतदेखि अलि अगाडि आइसक्यौँ। अब बाटोमा चाहिँ लास्टै जाडो छ यार, किन हो यस्तो जाडो? यतातिर मात्र यस्तो जाडो, हिजोदेखि पानी आएको होइन, पानी आएपछि त यस्तो जाडो भएछ यार आज त यार। ओहो ट्राफिक सरहरू हुनुहुन्छ यहाँ चाहिँ। ट्राफिक सरहरूले हामीलाई केही नै गर्नु भएन है। हामी चाहिँ बेरो भयो नि त, त्यही भएर सरहरूले पनि बुझिदिनु भएछ क्या हो। हामीले चाहिँ अलिक ढिला भएको छ, 10 बजे चाहिँ बागलुङ पुग्न पर्ने। अब तपाईँले भन्नु होला डट पनि यस्तरी यस्तो यति सोलो हिँडेको भन्नु होला होइन। अब सँगसँगै जानु पऱ्यो बाबासँग। अनि यहाँ चाहिँ बाइकले चाहिँ धेरै ल्याङ गरिरहेछ यार, ठ्याक्कै 10 मिनट लगाइदियो नि त यार बाइक स्टार्ट हुन यार, बाइक स्टार्ट हुन्न यार, रिस उठ्ने बाइकै फोडेर फालिदिन्छ यार। अब बुवाहरू कहाँ पुगिसक्नु भयो, बुवाहरू अघि फ्याट्ट गइहाल्नु भयो। अनि पछि म त अब बनाएर हिँड्न पऱ्यो भनेको त भोलि कहाँ कसले फोन हान्यो फेरि। ए यार बाइकले रिसै उठ्ने गऱ्यो यार। बाटो त औडा छ यार, मारो मारो बाटो मारो। म धेरै नदुक्राउने। ए ए ए त्यो स्कुटीमा कहाँ त्यतातिर हालेको, यस्तो यतातिर हाल्नुपर्छ क्या, यस्तैतिर होइन। कहाँको गेट हो यो चाहिँ? धन्यवाद। भ्यू टावर, ए भ्यू टावर आइसकेछ होइन, भ्यू टावरको गेट रहेछ यो चाहिँ। तर लन्चिङ चाहिँ मजा आउँछ, खस्यो है भान्जी खस्यो। ल बाटो चाहिँ बिचबिचमा बिग्रेको छ कि। अब भ्यू टावर आइयो होइन, अहिले चाहिँ फाइनल्ली हामी भ्यू टावर जोस मजा आइरहेछ होइन, राइड गर्न चाहिँ अच्छा लागिरहेछ। कहाँको बजार हो यस्तो, भोक लागिरहेको थियो यार, बुवाहरू गुर्किनु भएछ, खाना हुन्थ्यो नि त यार। ओहो ल नास्ता खानु पऱ्यो होइन। अब चाहिँ बाइक स्टार्ट नभएर खै जाऊ भयो। ल चाहिँ नास्ता खान्छौँ, भोक लाग्यो अब। ल बुवाहरू यहाँ आएर बसिसक्नु भएको छ। चट्ट होटल चाहिँ खतरा रहेछ है यहाँको चाहिँ। हो ल गाइज हामी फाइनल्ली चाहिँ हामी अहिले नास्ता खाँदैछौँ। बिहानको भात खाने भनेको होइन, रोटी सब्जी हुँदैछ। यहाँ चाहिँ अगाडि टक्क यहाँ प्लेट पनि खतरा खतरा रहेछ। बुवालाई चाहिँ अलिक जाडो भएछ अरे, जाडो भएर चदर साटेर लाउनु भएको छ। यता चाहिँ हाम्रो भान्जी, यिनलाई यिनी त यहाँ कसै खसिन् क्या त्यहाँ अफरोडमा त। मलाई हरि रिस उठेर भरि दुक्राइदिएको बाइक त म त। म यता छु, यो तन्दुरी हो है। ल मिठो छ है, हेर्नु खानु खानु सुलाउनुहोस् ल, यस्तो मजाको छ। ल अब चाहिँ हामी खान्छौँ एकछिन, कति खायो देखाउनु फेरि खानु मन लाग्ला। देखाउनु त्यो एउटा सिङ्गे देखाइदिनुहोस् त। औ यो चाहिँ तन्दुरी टक्क हामीले खाँदैछौँ। ल है गाइस हामी चाहिँ अब खाएर हिँडिसक्यो।
के भयो
हेर्नुहोस् यार जुठो थाहा भयो अब छैन यहाँ, खाएर हिँडिसक्यौँ। अब चाहिँ यहाँदेखि जान्छौँ हामी र सिधै बागलुङ गएर बस्छौँ अब। अनि 10 बजीको सेमिनार छ, हाम्रो कार्यक्रम छ।
बाइक बिग्रेर बनाउँदैछ है यहाँनिर। कसलाई गएको?
फिटिङ भइसक्यो है। त्यति नगर्नु।
फाइनल्ली गाइज हामी चाहिँ भ्यू टावरदेखि भर्खरै नास्ता खाएर हिँड्यौँ होइन। बाइक चाहिँ बिग्रेर अहिले चाहिँ मैले प्लग फेरेको होइन, प्लग फेरे जस्तो वान ट्याप स्टार्ट हुन्छ गाइज यार। अघि नै फेर्नु पर्ने रहेछ, अब त्यस्तै अघि पछि अघि पछि भइगयो होइन। बुवा चाहिँ अब प्लग चाहिँ बुवाको बाइकमा, अनि त्यहाँबाट आएर अब कहाँ गर्नु यार, पहिला त तल त लास्ट झ्याउ गरौँ नि त यार। भोलि यस्तो यस्तो हुन्छ कि त्यति बेला यस्तो ठाउँमा कुनै ठाउँमा गएर यस्तो भयो भने लास्ट ल्याङ हुन्छ क्या, म यस्तो रिस उठ्छ। ल गाइज अहिले चाहिँ यहाँ चाहिँ आर्मी क्याम्प रहेछ है गाइज, यहाँ आर्मी क्याम्प सैनिकहरू बस्ने ठाउँ रहेछ होइन। यहाँ आर्मी बस्ने, या मलाई पनि आर्मी चाहिँ लास्ट मनपर्छ गाइज। म आर्मीमा फर्म भर्नुपर्छ कि कहाँ हो, नेपाल आर्मी छ त नेपालमा यस्तो यसरी बस्न पाइने रहेछ। जस्तै मेरो साथीहरूले आएर, मेरो कोही इष्टमित्रहरू आएर ओहो आर्मी क्याम्प यहाँ रहेछ भनेपछि हो नेपाली रहेछ भन्ने हुन्छ होइन। सो त्यही भएर नेपाली आर्मी हुनुपर्छ क्या हो। सो गाइज अफरोड राइड हामी त कुद्दिने हो म आफूले यस्तरी। ल ल हामी त अफरोड त अब बाइकै छ, डट बाइक, अब उसमा पनि अफरोडमा पनि खाउलामा पनि यसो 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 गर्दै हिँड्ने यस्तो बास भ्याइयो नि त होइन। अब बाइकको इज्जत पनि त राखिदिनु पऱ्यो नि त बाइकको। अब यस्तो फानङ र फुनुङ गर्नु पऱ्यो अलिअलि त होइन, सो देखाउनु पऱ्यो क्रस फायर चलाएको त होइन गाइज। अहिले चाहिँ बुवा पछि आउनुभएको छ। सो त्यही हो, अब हामी चाहिँ हिँडिरहेको छौँ। अहिले चाहिँ बाइकले धोका दिएको छैन, अहिले चाहिँ बाइक स्टार्ट भएको छैन। अघि चाहिँ कस्तो बिचबिचमा ठ्याक्कै बन्द भइहाल्ने कि बाइक यार, आमामा झ्याउ। अब हिँड्दा हिँड्दै अब हस्तोमा आएर बन्द भयो भने बेकार, खुट्टा टेक्नु पऱ्यो, लर्किन्छ, त्यही माथि अग्लो बाइक, धन्न मेरो त दुइटै खुट्टा पुग्छ है, सही छ। डट चलाउनको लागि पनि हाइट त खतरा चाहिन्छ गाइज, हाइट बिना त यो बाइक नआँटे हुन्छ। तर यसको आइडिया हुन्छ होइन, नआँटे हुन्छ भन्नु छैन कि जसले पनि चलाउन सक्छ, तर अलि यो चाहिँ कस्तो यो झ्याप्प टेक्न पऱ्यो, खुट्टा झ्याप्प रोक्न पऱ्यो भने अलिक गाह्रो हुन्छ कि। ए यताबाट हिँडाले नि हुन्छ गाइज। यता मेरो नयाँ जुत्ता पनि लाग्यो के हो, ढुङ्गाले उछाटेर नयाँ जुत्ता पनि लाग्यो क्या यार गाइज यार। दिदीले फके फके किनेको होइन, हामी चाहिँ यस्तो यस्तोमा हिँडिन्छ होइन। सो गाइज सो नाइस, हामी त यो राइडर असली राइडर यो हो नि त गाइज। हामी चाहिँ यस्तो यस्तोमा हिँड्नुपर्छ क्या, नक्कल पारेर बोल्नु पऱ्यो क्या। अब एकछिन आम्बो, अनि कस्तो बाटो पनि कस्तो हो कि गाइज यार। नक्कल पारेर बोल्न त आउन्न यार, मलाई त आउँदैन। हामी त प्योर बागलुङे हुन्छ का, आउनु का, हामी त प्योर बागलुङे हो गाइज। हो का, यसो का, यता का, उता का भन्ने, कहिले आउनु भएको का भन्ने, कहिले आउनु भएको। हामी त खतरा खतरा बागलुङे भाषा होइन गाइज, यही हो हाम्रो। हस्तोमा यस्तोमा चढाइदिने अरे कि फेरि। ल ए खस्लियो है खस्लियो भान्जी, फेरि फुत्तै जालिन्। भान्जी सानसानो छिन् क्या, त्यही भएर अटाइछिन् पछाडि, न त अरू त जो पायो अटाउन्न। फाइनली गाइज अहिले चाहिँ यहाँ बाटो बन्दै रहेछ होइन। चाहिँ म चाहिँ गाडीको बिचमा आएर बसेको चाहिँ ल 10वटा गाडी 15वटा गाडी छ होला यहाँ, सबै जिप मात्र छ। अगाडि चाहिँ यहाँ टिप्पर भर्न लगाएको छ माटो, यस्तो बनाउँदै रहेछ।
सकिने गाइस, ह्यान्डल टच गर्छ कि ह्यान्डल झरेर तान्नुपर्छ गाइस। ल हामी चाहिँ आइयो होइन, यहाँ जोजर बाटो खन्दै रहेछ। यहाँ चाहिँ ट्रक आएको छ, ठुलो ठुलो गाडीहरूले त लास्ट गाह्रो हुन्छ होला यार यस्तो ठाउँमा त यार। के हो र फेरि हामी अगाडि जान्छौँ गाइस। टिप्पर हो त्यो चक्का हेर। सो हामी त हैतातिर चढाउने क्या, हैतातिर। कस्तो यस्तै हो क्या, यस्तै म गाइस हामी चढ्ने चाहिँ डरलाई त चढाउनै पऱ्यो नि त यस्तैमा। त्यो अब चाहिँ बागलुङ बजार आउन आउन आँट्यो है गाइस, बागलुङ बजार है। त्यो चाहिँ बागलुङको पुल। ल यहाँ चाहिँ बागलुङ देखिन्छ होइन, सट्ट बागलुङ बजार हेर्नुहोस् है गाइस, हाम्रो बागलुङ बजार राम्रो रहेछ, चट्ट परेको। त्यहाँ घरहरू अलि दामी छ। ल बागलुङ बजार तपाईँहरूले हेर्न सक्नुहुन्छ। फाइनल्ली गाइस हामी चाहिँ अहिले बागलुङ बजारमा है, चट्ट पारामा। मेरो त्यहाँ सिसा चाहिँ अलि आहा सर के हो यस्तो ढोका खोलिदिने गाडी आएको बेला, बाइक आएको बेला। बाघको शालिकामा आइयो हामी त, बाघको शालिका बागलुङ ऊपर रहेछ बाघको शालिका। यतादेखि बाइक हेर्ने नि सेम खाला यहीँ गरेर देखेँ हेरे जस्तो गर्छ गाइस बाघ चाहिँ। म चाहिँ बाघको शालिका यता त्यता घुमेको थिएँ, त्यतिखेर बाटो अलिक राम्रो थियो, भर्खर भर्खर बनेको थियो यार। अहिले त अलिअलि बिग्रेछ, यस्तो धुलो उड्ने भएछ। कता हो यस्तो, कता कता हिँड्नुहुन्छ पुग्यो त? अह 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 खतरा ठाउँमा आयो त, कता हो यस्तो? जय मसीह। ल हामी चाहिँ चर्चमा आइयो होइन गाइस, यही हो चर्च चाहिँ फेलोसिप। अब चाहिँ हाम्रो कार्यक्रम हुन्छ। यो भिडियोदेखि चाहिँ हामी तपाईँलाई बाई बाई भन्नुपर्छ। बागलुङ बजार तपाईँले देखिसक्नु भएको छ, यही हो हाम्रो चाहिँ यहाँ चर्चमा यहाँ काम छ, यही हो हाम्रो तालिम चाहिँ यही चर्चमा हुन्छ होइन। सो गाइस त्यही हो फाइनल्ली अहिले चाहिँ तपाईँलाई यो भ्लगबाट बाई बाई।